यति बेला हामीसँग हुनुहुन्छ गीतकार तथा समाजसेवी ईश्वर चामलिङ राई र विशेष गरी भर्खरै मात्रै उहाँको कृति गीतको कथा सार्वजनिक भएको छ र यो सार्वजनिक भएका कृतिको विषयमा पनि थोरै चर्चा गर्नेछौँ भने उहाँ कार्यरत रहेको देश बेलायतबाट किराँत राई यायोखा बेलायतले धरानका मेयर हर्क साम्पाङलाई रु 1 करोड सहयोग गर्ने भन्ने चर्चामा आएको छ। यो विषयमा थोरै प्रश्न राख्नेछु र जाउँ साल्पा सिलिचुङ अभियान अन्तर्गत भर्खरै उहाँ सिलिचुङको चुचुरो पुगेर फर्किनु भएको छ। यो विषयमा पनि कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद छ सिलिचुङ टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोता दर्शकमा मेरो हार्दिक नमस्कार छ।
गीतको कथा आयो, यहाँलाई हार्दिक बधाई छ।
एकदमै धन्यवाद। आज यो मेरो चौथो कृतिको लोकार्पण गर्ने दिन थियो। कार्यक्रम थोरै ढिला भए पनि सोचे जसरी नै प्लान गरे अनुसार नै सकेर अहिले हामी यहाँ गफिँदैछौँ। खुसी लागेको छ एकदमै।
हजुर, अहिले पछिल्लो समय गीत, कथा, कविता, गजलका किताबहरू पढ्नै छोडे मान्छेले भन्छन् होइन, बिक्री पनि कमै हुन्छ भन्छन्। यस्तो बेला होसिएर निकाल्नु भएको छ, यसको पछाडि कारण के छ सर?
यो दोस्रो गीती सङ्ग्रह चाहिँ मेरो दुईवटा एल्बम, गीती एल्बम, पहिला रहरे रहरमा अनि गीत सङ्ग्रह पहिलो स्पन्दित प्रवास, र यो दोस्रो गीतको कथा चाहिँ करिब 15 वर्ष पछाडि चाहिँ निकालियो भनौँ न।
ज्यू।
अब हजुरले भन्नुभयो जस्तै त्यति साह्रो अहिले पढ्ने चलन छैन, स्क्रिनको जमाना छ होइन, सबैले युट्युब हेर्ने, भिडियो हेर्ने जमाना छ।
हो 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 हो।
तर के हुँदो रहेछ भने गीतहरू हराउँदो रहेछ क्या।
ए
अब झन् म चाहिँ अलिक चुलबुले पनि छु, फेसबुक वालमा हालिराख्छु, त्यतातिरबाट सङ्कलन गरेको भन्दा नि हुन्छ। 15 वर्षभित्रमा यहाँ 61वटा 60वटा गीतहरू सङ्कलित छन्।
हजुर।
अब अन्य कति चाहिँ कता कता कुनातिर होला। 15 वर्षमा त त्यतिकै पनि त्योभन्दा धेरै गीत लेखियो, तर ती कहाँ गए त? अनि निकाल्दै चाहिँ गर्नुपर्ने रहेछ। मैले त्यही कुराहरूलाई सङ्कलित गरौँ भन्ने साथीहरूले, अनि अधिकांश कति 30% जति गीत त रेकर्डेड गीतहरू हो होइन, त्यसलाई पनि अब एउटा पुस्तकको रूप दिउँ भनेर अनि अन्य नयाँ गीतहरू राखेर आएको बेला अब हामी परदेशतिर भएको मान्छे चाहिँ घरदेश आउँदाखेरि अलिक लोभिन्छौँ कि सबै कुरो गरौँ, यो पनि गरौँ, सबैलाई भेटौँ भन्ने हुँदो रहेछ।
सङ्ग्रहको हिसाबले यो निकाल्नु। ए हजुर, हो,
अनि त्यही एउटा माहौलले, लहरले चाहिँ आएको बेला एउटा सानो पुस्तक लेखौँ भन्ने पनि सल्लाह सुझाव आयो। अनि करिब करिब हामी 2-3 हप्ताको दौडानमा यो पुस्तकलाई चाहिँ एउटा आकार दिन सक्यौँ।
आकार दिनुभयो। पक्कै पनि यहाँलाई फेरि पनि हार्दिक बधाई छ। केही समय अगाडि यहाँको भेट धरानका मेयर हर्क साम्पाङसँग भेट भएको थियो, केही छलफल पनि भयो त्यो बिचमा र यहाँहरूको संस्था बेलायतमा जुन किराँत राई यायोखा छ, यहाँहरूको संस्थाले धरानका मेयर हर्क साम्पाङलाई 1 करोड सहयोग गर्ने अर्थात् सुम्निमा पारुहाङको प्रतिमा बनाउने अभियानमा, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा 1 करोड सहयोग गर्ने भन्ने चर्चा पनि आयो बाहिर। के हो सर, यो यथार्थ हो या के हो? अनि धरानका मेयर हर्क साम्पाङसँग भेट्दा के के कुराकानी भयो, के के छलफल भयो?
म किराँत राई आयोगका बेलायतको अहिले महासचिव पनि छु। यस अर्थमा अब यो आधिकारिक नै लिँदाखेरि पनि हुन्छ होइन। उहाँले मेयर साम्पाङज्यूले चाहिँ नि एउटा पत्र पठाउनु भएको थियो हामीलाई, हाम्रो अध्यक्षज्यूलाई।
ए बेलायतमा?
हजुर। अनि अब यस्तो पुण्य काम हुँदाखेरि हामी सुनेर उत्साहित त थियौँ नै। अनि त्यो हुँदाखेरि अनि अझ पत्र आए पछाडि हामीले चाहिँ यस बेला पनि उठेनौँ भनेदेखिको हामीले चाहिँ एउटा अपर्च्युनिटी पनि गुमाउँछौँ भन्ने खालको एउटा हामीलाई आभास भएर हामीले भर्चुअल बैठक गऱ्यौँ।
हजुर हजुर। अझ पत्र आइसकेपछि?
त्यस बेलासम्म हाम्रो अध्यक्षज्यूहरू नेपाल आइसक्नु भएको थियो, म युकेमै थिएँ।
हजुर
अनि भर्चुअल बैठक गरेर हामीले सहयोगको चाहिँ प्रतिबद्धता गर्नुपर्छ भन्ने पर्पोज मैले राखेको थिएँ।
हजुर।
अनि हाम्रो अध्यक्षज्यू अन्य सबैले चाहिँ नि अब त्यहीँ हुनेहरूले हामीले यसो हिसाब गर्दाखेरि अब कम्तीमा 1 लाखको हिसाब किताबमा दिन्छ जस्तो चाहिँ नि फिल आयो क्या त्यो एउटा।
हो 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 हो
त्यो हुँदाखेरि अब 100जना भेला किन भइँदैन होला त भन्ने हिसाब किताबमा चाहिँ अध्यक्षज्यूले कम्तीमा करोडको सङ्कल्प गर्ने भन्ने कुरो चाहिँ प्रपोज गर्नुभयो।
हो हो हो। हजुर हजुर।
हामीले नि समर्थन गऱ्यौँ। अनि यो अभियान चाहिँ नि इन अ वे उहाँ चलिसकेको छ भन्दा पनि हुन्छ। अस्ति हाम्रो एक टिम धरान गएर उहाँलाई भेट्नु पनि भयो।
हो।
म चाहिँ नि सिलिचुङ, साल्पा सिलिचुङ गएको भएर त्यहाँ छुटेँ। तर संयोगवश यहाँ भेट्दाखेरि सम्पूर्ण कुराहरू हाम्रो संस्थागत अवधारणा, संस्थामा चाहिँ हामीले संस्थाबाट के गर्न कसरी सहयोग गर्छौँ भन्ने कुराहरू उहाँसँग औपचारिक अनौपचारिक गफ भयो। अनि उहाँले खुसी पनि हुनुभयो। अनि अब यो अभियान र उहाँको कन्सेप्टलाई हामी सबैले मिलेर जुटायौँ भनेदेखि, त्यो स्थापना गर्न सक्यौँ भनेदेखिको अब हाम्रो एउटा ऐतिहासिक स्थल, हामी गएर एउटा हामी कहाँ गएर चाहिँ नि आस्थाको एउटा होइन ध्यान गर्ने त भन्ने पनि हामीमा छैन नि त। त्यो बनिन्छ। जस्तै अब यहाँ हिन्दूहरूको पशुपतिनाथ छ होइन, स्वयम्भू बौद्ध छ, बुद्धिस्टहरूको त्यस्तो स्थल बन्छ भन्ने मेरो पर्सनल आफ्नो पर्सेप्सन चाहिँ त्यो छ। त्यसको लागि हामीले बल गर्नै पर्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। अब उता गए पछाडि अब तुरुन्त हामीले गर्नुपर्ने प्रोजेक्टहरू चाहिँ नि यो हो। अहिले कार्यवाहक अध्यक्ष आशा राईज्यू हुनुहुन्छ, अनि उपमहासचिवज्यूहरू कपिल राईज्यू ले चाहिँ नि किसन पनि हुनुहुन्थ्यो, उहाँ नेपालै आउनु भएको छ अब ड्युटीकै दौरानमा। उहाँहरूले पनि यसलाई अगाडि बढाइराख्नु भएको छ। यसलाई सशक्त ढङ्गले अगाडि बढाएर हाम्रो सोच अनुसार चाहिँ नि अथवा हाम्रो योजना अनुसार चाहिँ हामीले साकेलाभित्रमा अथवा अब मे जुनभित्रमा त्यो रकम हजुर सङ्कलन गरेर पठाउने भन्ने हाम्रो प्लान चाहिँ छ।
भनेपछि यो वैशाखी पूर्णे।
अनि उहाँ युके पनि आउनुहुने
ए मेयर हर्क साम्पाङ।
जानकारी प्लस चाहिँ नि हामीले अफिसियली उहाँलाई युके पनि बोलाउने अनि त्यहीँ चाहिँ नि हामीले हस्तान्तरण गर्ने भन्ने चाहिँ हाम्रो योजना चाहिँ हो।
तर मेयर हर्क साम्पाङले आफू कहिले पनि लिनुहुन्न, चेक या तपाईँको पैसा जे भए पनि उहाँ लिनुहुन्न, कि ब्याङ्कमा ब्यालेन्स गरिदिनु पर्यो कि त उहाँले तोकेको प्रतिनिधि लिनु पर्यो भन्ने पनि छ। फेरि
हो होइन, हामीले अब पैसै दिने त होइन उहाँलाई होइन, पैसा त हस्तान्तरण अब ब्याङ्कमै ट्रान्सफर हुनेछ, तर सिम्बोलिक हिसाबले चाहिँ नि अनि उहाँ बेलायत आएर त्यसलाई चाहिँ नि लिएको सिम्बोलिक हिसाबले भरसक हुन्छ भने चाहिँ नि सम्भव हुन्छ नि साकेलाकै बेला।
एउटा सिम्बोलिक हिसाबले
अनि उहाँ जस्तो व्यक्तित्वलाई अब साकेलाकै जस्तो एउटा माहौल, साकेलाकै जस्तो भेला हत्तपत्त हुन्न नि त।
गरेर।
अब विदेशमा कामतिर सबै व्यस्त हुन्छन् होइन, 100-150 भेला हुनु पनि ठुलो कुरा हो।
ओहो।
अब साकेलामा पोहोर हाम्रो लगभग 5-6 हजार मान्छे भेला भएको थियौँ। त्यस्तोमा चाहिँ त्यो माहौलमा उहाँलाई हस्तान्तरण गर्ने, उहाँको पनि मनोबल बढाउने, सकेको सपोर्ट गर्ने अनि आफ्नो अब धर्म संस्कार होइन, संस्कृति पहिचान यी कुराहरूलाई सपोर्ट गर्ने भन्ने चाहिँ हाम्रो सोच छ।
सोच तपाईँहरूको भेटघाट पनि भयो अस्ति, कुराकानी पनि लामै भयो, के छलफल भएछ?
हामीले अलिकति श्रमदानको कुरा पनि गफ गऱ्यौँ। उहाँको श्रमदानबाट चाहिँ इन्सपायर्ड भएर उहाँ पनि हामीले श्रमदान सुरु गरेको छौँ।
बेलायतमा पनि? ए अँ।
हामीले त्यहाँ करिब 20 सरी यो सिलिचुङको चिनो आएको छ कि हिउँले अलिक चिसो लागेको छ।
ए
करिब 19 एकड जमिन किराँत राईहरूले खरिद गरेको छौँ।
19 एकड। हजुर।
अनि त्यो जमिन चाहिँ झन्डै 10 वर्ष प्लस भयो लिएको।
ए हजुर।
त्यहाँ अब अलिकति साकेला नाच्ने ठाउँ त छ, तर छेउछेउमा झाडी उम्रिएर खोलाहरू पुरिएर अनि त्यहाँ पोखरी पनि छ सानो होइन, त्यो पनि पुरिएर चाहिँ त्यसलाई चाहिँ नि दुई तिनवटा एउटा कन्सेप्ट मैले नै अब सबैलाई प्रस्तुत गरेर त्यसमा हामी एग्रिड भएर त्यो कन्सेप्टमा लागिरहेको छौँ। पहिलो चाहिँ नि साल्पा खुवालुङ भन्ने नाममा साल्पा खुवालुङ प्रोजेक्ट राखेका छौँ। ठ्याक्कै साकेला थानको उतापट्टि चाहिँ सानो पोखरी छ, एउटा पिक्चर देख्दाखेरि पोखरीको बिचमा होइन त्यहीँ पानी उब्जेको पोखरी, अनि धेरै धेरै ठुलो छैन, बिचमा चाहिँ सानो टापु पनि छ।
कृत्रिम पोखरी। ए प्राकृतिक पोखरी। ए
अनि त्यसलाई चाहिँ साल्पाको प्रतीक बनाएर मैले पानी पनि साल्पाको बोतलमा लाँदैछु।
ए
अनि त्यो बिचमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा राख्ने, त्यो क्लियर गरेर अलिकति सफा गरेर अनि ओभरब्रिज बनाएर चाहिँ पूजा गर्न जाने खालको साल्पा बनाउने।
ए ए ए
अनि त्यो साल्पा पोखरीको पानीलाई चाहिँ हाम्रो 3जना 4जना नसुङमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो प्राण प्रतिष्ठा भन्नुहुन्छ नि हिन्दू संस्कारमा, त्यसलाई चाहिँ पानी त्यहाँ राखेर जगाउने।
त्यहाँ। हजुर हजुर।
साल्पाको पानी त पहिला पानी रोप्ने भन्ने पनि चलन छ नि त, कुवा सुक्यो भने त्यहाँको पानी ल्याएर लायो भने सधैँ आउँछ भन्ने।
ओ हो।
अनि त्यो साल्पा हुँदै हुँदै सानो खोला चाहिँ तलसम्म बगेको छ, तल अलिकति जमेको भएको छ, झन्डै 300-400 मिटर तल गएपछि त्यो क्लियर गरेर त्यहाँ चाहिँ नि खुवालुङको प्रतीक बनाएर खुवालुङको ढुङ्गा पनि लाने भन्ने सोच चाहिँ थियो मेरो।
हजुर।
अहिले जानकारी प्राप्त हुँदाखेरि कोसी घटेर चाहिँ खुवालुङमा बोट जाँदैन भन्ने सुनियो।
ए
अनि त्यसलाई चाहिँ अब अलि पछि अर्कोचोटि अब अलि बर्खातिर आउँदाखेरि एउटा ढुङ्गा लगेर राखेर त्यसलाई चाहिँ अब त्यो आस्थाको एउटा केन्द्र जस्तै भइसकेको छ।
खुवालुङको पनि लाने।
तर अब यसरी हामीले डेभलप यसरी हामीले चाहिँ अगाडि बढायो भने चाहिँ झनै धेरै आस्था हुन्छ नि त सबैलाई।
हजुर।
त्यो एउटा प्रोजेक्ट हो श्रमदानको। अर्को चाहिँ नि त्यो जग्गाको छेउछेउ छेउछेउ हिँड्यो भने, बिहान हिँड्यो भने 20 to 30 minute लाग्छ कि। अनि त्यसलाई चाहिँ नि मुन्दुम पाथ, उतातिर एकदम त्यो पाथ बनाउने, वकिङ गर्ने, वक बनाउने चलन छ। त्यसलाई मुन्दुम वक बनाएर ठाउँ ठाउँमा चाहिँ नि चौतारीहरू, अनि ठाउँ ठाउँमा चाहिँ नि
सरी है।
ठाउँ ठाउँमा चौतारीहरू, अनि त्यहाँ चाहिँ नि हाम्रो मुन्दुमले भनेको कुराहरू होइन, तुवाचुङको कुराहरू, सिलिचुङको कुराहरू होइन, एलम्बरको कुराहरू गरेर एक चक्कर लगाउने भन्ने दुईवटा प्रोजेक्ट छ। अरू पनि प्रोजेक्ट त थुप्रै छ होइन। 900 माला प्रोजेक्ट छ, फुल रोपेर चाहिँ साकेलामा माला उन्ने, अनि त्यही माला हामीले किनेर फन्ड राइज गर्ने, त्यस्तो कुराहरूमा हामी लागेको छौँ। महिनामा एकचोटि गर्छौँ श्रमदान।
श्रमदान भनेपछि यो हर्क साम्पाङबाट मोटिभेट भएरै गर्नुभएको
अनि हो त, अनि अब गीत लेख्ने मान्छे परे, गीत पनि लेखेको थिएँ, अनि गीत पनि निर्माण भएछ, त्यो गीत पनि उहाँलाई सुनायौँ, खुब मन पराउनु भयो। अनि त्यो कुरा भयो। अनि त्यही के अरे सुनिया पारुहाङको कुरा धेरै भयो, फर्साइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हाँसिरहने।
हजुर हजुर, हँसाइरहने, हाँसिरहने।
हाँसिरहने।
हजुर,
जस्तै हर्क साम्पाङ एउटा प्रसङ्ग जोड्यो, त्यसपछि यता सिलेचुङतिर आउँछु म। यसपालि इलाममा उपनिर्वाचन भइरहेको छ र पहिचानवादी भनिएकाहरूको एउटा संयुक्त उम्मेदवार डकेन्द्र सिंह थेगिम उठ्नु भएको छ। तर के भन्छन् भने बाहिर चाहिँ यी पहिचानवादी भनिनेहरू सबै पार्टीका छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही अन्य कुनै पार्टीका छन्। अब यी यसरी पार्टीको कार्यकर्ता भएर पहिचानको मुद्दा स्थापित हुँदैन र पार्टीको कार्यकर्ता चाहिँ पार्टीको कार्यकर्ताले डकेन्द्र सिंह थेगिमलाई उम्मेदवार बनाउँदै डकेन्द्रले जित्दैन पनि, किनभने पार्टीको कार्यकर्तालाई त भोट त पार्टीलाई दिन्छ, डकेन्द्रलाई दिँदैन, डकेन्द्र सिंह थेगिमलाई दिँदैन। जति बेला हर्क साम्पाङले सपोर्ट गर्यो, डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्यो, हर्क साम्पाङले मुद्दा उचालिदियो, त्यसपछि डकेन्द्र सिंह थेगिम चर्चाको शिखरमा पुगे, चर्चा बने र अहिले चारवटाको मुख्य प्रतिस्पर्धा हुँदैछ भन्छन् होइन। नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र डकेन्द्र सिंह थेगिम बिच प्रतिस्पर्धा हुँदैछ भन्ने यसको then चाहिँ हर्क साम्पाङलाई भन्छन् कि पहिचानवादी आन्दोलनकारीको भन्दा then चाहिँ हर्क साम्पाङ बढी छ भन्छ नि। यसलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नु भएको छ सर?
मैले अब म सिलिचुङ अनि यो खोटाङ युके निःशुल्क स्वास्थ्य शिविरमा 10 दिन बित्यो, उतातिर 8 दिन गर्दाखेरि मैले एकदमै क्लोज फलो चाहिँ गरेको छुइनँ।
हजुर हजुर
तथापि मलाई हजुरले जुन एउटा जानकारी गराउनुभयो त्यो जानकारी छ।
हजुर।
मलाई के लाग्छ भने हर्क साम्पाङ पनि त पहिचानवादी आन्दोलनभित्रकै एक शक्ति हो जस्तो लाग्छ मलाई।
तर उहाँले पहिचानवादी भन्नुभएको छैन, संस्कृतिवादी भन्नुभएको छ।
भन्नु त भएको छैन, भन्नु त भएको छैन, तर अब यथार्थ हेर्दाखेरि मैले त्यही देख्छु। अनि उहाँले सपोर्ट गर्न एकदम स्वाभाविक कुरो हो जस्तो लाग्छ। र मेरो बुझाइमा जुन अब संयुक्त एउटा उम्मेदवार हाम्रो सुनिता थेरिङ गायिका बहिनीको बाबा हुनुहुन्छ क्यारे, मलाई एकदम मनपर्ने गायिका हुनुहुन्छ उहाँ।
हो एकदेव लिम्बू र सुनिता थेगिमको बुवा।
हजुर, उहाँको उम्मेदवारीले एउटा ठुलो उद्घोष गरेको छ। अब उहाँको चुनावी नतिजाले अब यो पहिचानवादी आन्दोलन अनि यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि एउटा मार्गदर्शन गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब ठ्याक्कै मेरो आफ्नो अभिमत राख्न पर्दाखेरि उहाँले राम्रो नतिजा ल्याएर जुन आन्दोलन चलिराखेको छ, अब वर्षै हुन लाग्यो होइन, कि वर्ष भइ पनि सक्यो होला यता, यसलाई अझै बुलन्द, त्यतिकै बुलन्द हुन्छ, बुलन्द बनाउनुपर्छ ताकि यो पहिचानलाई अतिक्रमण गर्न चाहने हाम्रा साथीहरू नि भनौँ न, अब अन्य पार्टीका अथवा हाम्रै चाहिँ पहिचानकै एउटा पक्षका कार्यकर्ताहरू जो चाहिँ नि अब पार्टी त्याग्न सक्नुभएको छैन अथवा पार्टीले भनेको विपमा चाहिँ उहाँहरूले अगाडि बढ्नु परेको छ, उहाँहरूलाई पनि एउटा राम्रो सन्देश जान्छ र मेरो उहाँलाई एकदमै अग्रिम शुभकामना छ।
जितको शुभकामना।
जितको शुभकामना।
पक्कै पनि सर, म अन्तिम खण्डतिर आउँदैछु। जावै साल्पा सिलिचुङ अन्तर्गत सिलिचुङ पुगेर आउनुभयो, कस्तो रह्यो यात्रा, के भयो, अलिकति जानकारी गराइदिनुहोस् सर।
यो जाउँ है साल्पा सिलिचुङ अभियान चाहिँ नि झन्डै 1.5-2 वर्ष अगाडि हामीले संस्थागत निर्णय गरेर त्यो जुन मुन्धुम ट्रेल बने पछाडि उजागर हुँदै गयो नि त, त्यही देखेर हामीले उहाँ निर्णय गरेको थियौँ। अब त्यो निर्णयलाई चाहिँ नि कार्यान्वयन गर्न वर्षमा एकताली जाउँ है भन्ने यो अभियान चाहिँ त्यस्तो ठुलो केही पनि होइन। वर्षमा एकचोटि युकेदेखिको हामी संस्थागत रूपमा 8-10 कति भइन्छ, 10-20 म्यानेजेबल टिम लिएर जाउँ। अब एडभेन्चर गर्ने एकदमै चलन छ नि त, उतातिर ट्रेकिङ गर्ने चलन छ। अनि अन्त सबै गएर गरिन्छ भने त्यहीँ गएर किन नगर्ने, जहाँ हाम्रो आस्था छ, जहाँ हाम्रो मन छ होइन, भन्ने निर्णय भएको थियो। अनि त्यसलाई पछिल्लो समयमा हाम्रो अर्को एउटा सिलिचुङ सरोकार समिति भनौँ, अन्तर्राष्ट्रिय समिति के हाम्रो साथीहरूले एउटा अर्को अभियान प्रतिमा बनाउने ल्याउनु भयो। अनि त्यो दुवै चाहिँ नि एक आपसमा चाहिँ प्यारलली र एउटा परस्पर परिपूरक जस्तो बनाउन चाहिँ हामीले चाहेर यो जुन प्रतिमा स्थापना गर्ने मितिमै चाहिँ हामीले यो किक स्टार्ट गऱ्यौँ भनौँ न। हामी कति हामी जाने नै थियौँ, जाँदाखेरि अब यो अभियानलाई पनि लैजाउँ भन्ने निर्णय भएर चाहिँ हामी दुई टिम हामीले फेरि के भयो भने छुट्टीको आधारमा चाहिँ कोही अब पछिसम्म रहने सक्नु भएन होइन,
हजुर हजुर।